साथीहरू, ह्याप्पी न्यु इयर। ल साथीहरू, मैले राखेँ काँधमा गाख्री, कता छौ मेरी प्यारी बाख्री? ए।
अबे साले।
ढोकिदिउँ न यार, होइन? टक्क लगाएर टक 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 जान त पाएला नि।
साथीहरू, ह्याप्पी न्यु इयर। आज नयाँ सालको फर्स्ट दिन, हेरौँ आज के के हुन्छ।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग चाहिँ मर्निङमै सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ मर्निङ भ्यू। घाम उदाइसकेको छ भने यताबाट भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ। यता हजुरआमा हुनुहुन्छ भने म चाहिँ जाँदैछु पानी लिनको लागि। अनि ब्रस बोकेँ एउटा,
फेस वास अलिकति अनुहार त टल्काउनु पऱ्यो क्यारे, होइन?
अनि आज चाहिँ घरमा के अरे पानी आएको रहेछ, त्यसैले चाहिँ म जाँदैछु हाम्रो पुरानो धारामा, पहिल्यैदेखि गइरहेको धारामा। हजुरहरूलाई पनि देखाउँछु, हिजोको भ्लगमा नि देखाएको थिएँ मैले। ल साथीहरू, म चाहिँ आइपुगिसकेको छु धारामा, हेर्न सक्नुहुन्छ। धारा चाहिँ हिजो पनि देखाएकै हो क्यारे, आज पनि हेर्नु नि त मस्तसँग। धारा चाहिँ अहिले एउटा मात्र आइरहेको छ, बर्खामा चाहिँ तिनटै धारा मस्तसँग पानी आउँछ। अब चाहिँ म भने मस्तसँग ब्रस स्रस गरेर चाहिँ फ्रेस हुन्छु, त्यसपछि भने चाहिँ अब घरमा गएर के के गर्नुपर्ने छ त, पूजासुजा गर्नुपर्ने होला, यताउति हुन्छ नि खानासाना बनाउनु पर्ने होला। आज तर मस्तसँग घुम्न जान्छु म। घुम्न चाहिँ कहाँ जान्छु भन्दाखेरि माथि डाँडामा जान्छु साथीहरू। हजुरहरूलाई देखाउने नै छु र अन्तिमसम्म हेरेर भिडियो इन्जोय गर्नु होला।
ल साथीहरू, मैले राखेँ काँधमा गाख्री, कता छौ मेरी प्यारी बाख्री? ए।
अबे साले।
Sorry, sorry, sorry. नि कता हो र मेरी बाख्री? मैले त राखेँ त काँधमा गाख्री रे के अझ, होइन?
गाउँ चाहिँ यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि आज त न्यु इयर, गाउँघरमा न्यु इयर सियर चलन छैन, मस्त आफ्नो काम गरिन्छ, खाइन्छ। अब यहाँ अगाडि मस्तसँग मकै गोडिराख्नु भएको छ, होइन? अनि म यहाँ गाग्री बोकिरहेको छु।
साथीहरू, हामीले त आज नयाँ सालमा आलु र साग खान लाग्यो। के गर्नु, साल पो नयाँ हो त, सबै नयाँ हुने भइदियो भए त हुन्थ्यो नि। झन् नयाँ भइदिएको भए हुन्थ्यो। यहाँ हेर्नु त, मेरो सुरुवाल पनि च्यातिरहेको थियो। सबै सर्लाप्पै नयाँ भइदिनु रे कि अझ नयाँ सालमा त, होइन? गाह्रो छ, गाह्रो छ।
र आज चाहिँ अब न्यु इयर पनि भइहाल्यो, नयाँ साल फर्स्ट दिन। अनि आज रेस्ट गरौँ जस्तो नि भयो, रेस्ट त गरौँ तर घरमा नगरौँ, अलि डाँडा काँडामा गएर गरौँ भन्ने भयो। अघि पनि भनि नै हालेँ हजुरहरूलाई, आज चाहिँ माथि डाँडामा जान्छौँ। माथि चाहिँ एउटा भ्यू पोइन्ट बनिरहेको छ, त्यहाँ गएर मस्तसँग फोटोसोटो खिचिन्छ, होइन, भिडियो सिडियो बनाइन्छ, मस्तसँग इन्जोय गरेर बसिन्छ, त्यहाँ रिल्याक्स पारामा बसिन्छ। अनि म चाहिँ जान लागेको छु, मसँग चाहिँ जाँदैछ यता एक दुईजना साथीहरू। अनि म चाहिँ निस्केँ अब यहाँ घरबाट।
होइन, के साह्रो कराएको हो र? कोकोरीको।
गाउँघरमा विकासको कुरा गर्नुपर्दा विकास एकदमै भइरहेको छ, हेर्न सक्नुहुन्छ। मस्तसँग बाटोहरू मस्त सोलिङ है। अनि हामी चाहिँ जान लागेको छौँ माथि, अघि नै भनिहालेँ हजुरहरूलाई, यहाँ जान लागेको छौँ। अनि बाटो हेर्न सक्नुहुन्छ यस्तो छ, जे होस् विकास चाहिँ भएको छ भनौँ। तर अलिकति के चाहिँ चित्त बुझ्दैन भन्दाखेरि पारी गाउँहरूमा चाहिँ अलिकति छ नि बाटो एकदमै बिग्रेको छ, त्यतातिर पनि ध्यान चाहिँ जाओस् भन्न चाहन्छु। किनकि अब यो कुराहरू बुझ्नुहुन्छ कतिले है, तर मैले त्यस्तो नराम्रो चाहिँ भन्न खोजेँ होइन, बुझ्नुहुन्छ कतिले, तर नबुझ्नेले चाहिँ अब के नै भन्नु छ र। अनि हेर्न सक्नुहुन्छ मस्त कुलो सोलो पनि राखेको छ। अनि पानी चाहिँ पर्ला कि जस्तो लागिरहेछ, हेरौँ टाढो टाढो गएर आइदिउँ। हजुरहरूले हाम्रो गाउँ चाहिँ हेर्न सक्नुहुन्छ मजाले है, कस्तो दामी देखिरहेको छ। हामी चाहिँ गाउँभन्दा अलिकति माथि आइपुगेका छौँ। यहाँबाट चाहिँ मस्तसँग गाउँ होइन सबै देखिँदो रहेछ क्या, हेर्नुहोस् त। हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ है। ओहो, कस्तो क्लियर नदेखा हो र। अब चाहिँ हामी लगभग लगभग पुग्न लागिसकेका छौँ। हामी चाहिँ त्यो डाँडा पछाडि पुग्नुपर्ने हो। पहिला पहिला अब माथि भ्यू पोइन्ट बनिरहेको छ भनेर चाहिँ अब आउन मन लाग्थ्यो होइन।
अनि आउन त मन लाग्थ्यो, तर बाटो सम्झिँदै चाहिँ ओहो यार बाटो त कस्तो डेन्जर छ, लड्ने पो हो कि भन्ने डर चाहिँ हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन साथीहरू, एकदम राम्रो बनाइसक्नु भएको रहेछ बाटो। हेर्न सक्नुहुन्छ ठाउँ ठाउँ मस्तसँग सोलिङ र टर्निङहरू पनि एकदम बढाउनु भएको छ, बाटोहरू पनि हल्का यसो बढाउनु भएको छ। पहिला चाहिँ अलिकति बाटो नि सानो एकदम चिप्लो थियो, झन् यो बाटोमा त झन् कस्तो चिप्लिन्थ्यो। अब चाहिँ हामी लगभग लगभग पुग्न लागिसकेका छौँ। माथि गएर हजुरहरूलाई त्यो ठाउँ देखाउने नै वाला छु। सो भ्लग चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। मौसम खुलेको भए चाहिँ होइन भ्यू यस्तो दामी देख्ने रहेछ कि होइन साथीहरू, कुरै नगरौँ क्या। हेर्नु त कस्तो दामी देखेको क्या। अब यो हुस्सुहरू पुरै हट्यो भए त कस्तो दामी देखिन्थ्यो होला, तर देख्न त देखिन्छ कुनै कुनै समयमा पानी परेपछि, जस्तै पानी परिसकेपछि रोकिन्छ नि, यस्तो दामी देखिन्छ नि। हेर्नु त, आमामामा। फाइनली म चाहिँ यहाँ, हामी भनौँ न, यहाँ माथि भ्यू पोइन्टमा आइसकेका छौँ। अनि यहाँ चाहिँ टन्नै मान्छेहरू पनि रहेछ क्या, गाउँकै मान्छेहरू पनि मस्त इन्जोय गरिराख्नु भएको रहेछ, मस्त म्युजिक स्युजिक बजाएर डान्स गरिराख्नु भएको रहेछ। अनि यहाँ चाहिँ लगभग लगभग कामहरू पनि कम्प्लिट हुन लागिसकेको छ, हजुरहरूलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ जुगल भ्यू पोइन्ट, बुद्धको मूर्ति भइहाल्यो, मजासँग बनिसकेको रहेछ बुद्धको मूर्ति भने चाहिँ। अनि यहाँ चाहिँ कामहरू बाँकी नै रहेछ, उतातिर चाहिँ इन्जोय गरिराख्नु भएको छ सबैजना। यहाँ हजुरआमाहरू मस्तसँग आएर हेर्नु भएको छ, यता केटाहरू पनि छ। अब चाहिँ म पनि यसो भिडियो सिडियो बनाउने होइन, रमझम गर्नुपर्ने हुन्छ। यसरी माथि गएर हेर्नु पर्ला जस्तो लाग्यो। ओहो ढोकिदिउँ न यार होइन, टक्क लगाएर टक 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 जान त पाएला नि। राइट, यहाँबाट चाहिँ मस्त वरिपरिको भ्यू देखिन्छ कि। अब अहिले चाहिँ हुस्सुले खासै केही देखिरहेको छैन क्या, हेर्न सक्नुहुन्छ केही पनि देखिरहेको छैन। बिहान बिहानै चाहिँ आएर हेरियो भने चाहिँ बबाल देखिन्छ होला क्या। ल यो एउटा जुगल भ्यू पोइन्ट चाहिँ पर्यटकीय क्षेत्र चाहिँ बन्छ कि भन्ने एउटा आश। कतिको आयो ल त पर्यटक। ओहो कसम भ्यू खुल्यो भए त यस्तो दामी देखिन्थ्यो नि। मस्त तल इन्जोय गरेर बसिराख्नु भएको छ, गाडी नै लिएर आउनु भएको रहेछ क्या। अनि एउटा माथितिर पनि हेर्न सक्नुहुन्छ, यस्तो दामी लेक देखिरहेको छ। अनि यहाँ चाहिँ तल एउटा गाउँ छ, यो गाउँको नाम चाहिँ सिन्दुर्चे गाउँ हो। अनि यहाँ एउटा पोखरी पनि छ ऊ यहाँ पर। पर्यटकहरू चाहिँ आउला जस्तो चाहिँ आज नयाँ वर्षमा भएर होला मस्त हाम्रो यता यो भ्यू पोइन्टको वरिपरिको मान्छेहरू आउनु भएको छ। आज नयाँ वर्षमा चाहिँ हुन्छ नि सबै गाउँठाउँको मान्छेहरू चाहिँ मस्तसँग यो भ्यू पोइन्टमा इन्जोय गर्न आउनु भएको छ। अनि त्यत्तिकैमा चाहिँ मैले चाहिँ हाम्रो यो जुगल 2 वडा नम्बर 2 को वडा अध्यक्ष हाम्रो मेरो चाहिँ मामा पर्नुहुन्छ, उहाँलाई नि भेटेको छु। हजुरलाई चाहिँ कस्तो लागिरहेछ त? हजुर पनि आउनु भएको छ यहाँ यसो घुम्नको लागि।
ल एकदमै रमाइलो लागिरहेछ। यो हाम्रो नयाँ वर्ष 2083 सालको अवसरलाई लिएर हामी चाहिँ एउटा पिकनिकको कार्यक्रमसहित यहाँ आएको छ। यहाँ देखिरहेको यो हाम्रो बुद्धको मूर्ति चाहिँ जुगल गाउँपालिकाको समन्वयमा हामीले यो 79 सालमा एउटा सामाजिक न्यायसहितको समृद्ध जुगल भनेर एउटा परिकल्पना गरेको थियो। त्यो अनुसार सबै वडाहरूमा यस्ता ठाउँ ठाउँमा गुरु रिम्पोछे बुद्धको मन्दिरहरू निर्माण गर्ने क्रममा चाहिँ यो सिन्दुर्चे भ्यू पोइन्टमा चाहिँ यो मन्दिरको काम करिब करिब 75% सम्पन्न भइसकेको छ। अब बाँकी चाहिँ यो तल्ला यो देखिरहेको वरिपरि कम्पाउन्ड वालको करिब करिब स्वरूप आइसकेको छ र यहाँ घेराबाँध र यहाँ तल चाहिँ यहाँ ढुङ्गाहरू ओछ्याउनु पर्ने काम छ। यो देखिरहेको सिँढी चाहिँ यो हाम्रो प्रवेशद्वारको त्यो छ। अब ठिकै छ, राम्रो, एकदमै खुसी लागेको छ। यो चाहिँ एउटा पर्यटकीय क्षेत्रको हिसाबले पनि प्रवर्धन गर्नुको हिसाबले हामीले एउटा यो एरियामा पिकनिक कार्यक्रमलाई चाहिँ सकभर यसलाई चाहिँ यहाँ चाहिँ अब कुनै जीवित पशु पन्छीको एउटा काट्न नगरिकन एउटा घरैबाट पनि मासुहरू खानु इच्छुक छ भने त्यहाँ चाहिँ हामीले चाहिँ तलैबाट ल्याएर तयारी गरेर चाहिँ यहाँ आइरहेको छ। एकदमै रमाइलो लागेको छ, खुसी लाग्यो।
ए भनेपछि बस मतलब पिकनिक मनाउनु लागि घरैबाट खानेकुराहरू पकाएर मस्त यो ठाउँमा आएर चाहिँ मस्त इन्जोय गर्न पाइयो आफ्नो फ्यामिलीसँग, साथीभाइहरूसँग।
हस्, पायो। हजुर, गर्लफ्रेन्ड चाहिँ ल्याएन, पछिको वर्ष चाहिँ गर्नु पर्ला।
गर्लफ्रेन्ड लिएर आए पनि भयो होइन मामा?
अहिले यो अब यसो अझ योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अझ यहाँ हाम्रो यो ठ्याक्कै पनि यो हाम्रो चाहिँ के रहेछ भने वास्तविक योभन्दा पछाडि चाहिँ एउटा शिव पार्वती मन्दिर पनि भन्छ, हामीले घेगाङ भन्छ तामाङबाट चाहिँ।
ए हजुर, ए हजुर, अँ
यहाँ चाहिँ पहिला पास पोखरी रहेको होइन, त्यहाँ चाहिँ महिलाहरूको एउटा महिलाहरू चाहिँ फोहोर गरिसकेपछि यो चोचे डाँडामा चाहिँ पाँच पोखरी केही समय बसेको, त्यहाँ पनि उसलाई फोहोर भइसकेपछि चाहिँ पाँच पोखरी रहेको।
हजुर हजुर,
पहिला चाहिँ यो पाँच पोखरी यही भएको हिसाबले हामी भर्खरै यहाँबाट 2 कोस उता चाहिँ पूर्व ढोका भन्ने रहेछ, त्यहाँ ढोकाभित्र बसेर पनि हेऱ्यो। त्यो चाहिँ महेन्द्र पोखराको गुफाभन्दा पनि कमको छैन रहेछ। त्यहाँ चाहिँ अब गुफा रहेछ एकदमै तल।
ए, माथि गुफा पनि रहेछ?
त्यहाँ चाहिँ ढुङ्गा पठाउँदाखेरि त्यहाँ जस त्यहाँबाट चाहिँ मान्छेहरू गयो भने त्यो भित्रबाट गोल्छे तल गाउँमा पुग्छ भन्ने, स्यालदङ गाउँ अहिले बनिरहेको गुम्बामा पुग्छ भन्ने कुरा चाहिँ पुरै के हो रहेछ, चर्चा रहेछ ठुलो।
चर्चामा रहेछ। तर तपाईँहरूले हेर्न जाँदाखेरि चाहिँ जस त्यस्तै देखियो।
सेम पुरै एकदमै यो नै छ।
ए ल ठिक छ, धेरै धेरै धन्यवाद छ हाम्रो मामा र प्लस वडा अध्यक्षज्यूलाई, यति मजाले बुझाइदिनु भएको छ कि यो ठाउँको बारेमा यस्तो हो उस्तो हो भनेर। सो हजुरहरू पनि आएर चाहिँ उहाँ मामाले भने जसरी नै मजासँग इन्जोय गर्न सक्नुहुन्छ। एकदमै रमाइलो पनि लागिरहेको छ। यहाँ बहिनी, दाई, भाइ, सम्धी सम्धिनीहरू सब आएर इन्जोय गरिरहेको छ। सो हजुरहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। त यहाँ आउन पाउँदा है। ल फेरि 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 आएर इन्जोय गर्नु होला। ल आँसुलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो है। म नि यस्तै 12-13 वर्षपछि आएको हो यो ठाउँमा।
यो ठाउँमा। बस त्यो पनि यो बनेको भएर मात्र आउनु भएको तपाईँ, नत्र त के आउनुहुन्थ्यो र?
यो बनेको भएर होइन, सृष्टिलाई कस्तो लाग्यो बोल्नलाई?
सृष्टि कस्तो लाग्यो छोरी?
भन्नु त, दाइलाई हेरेर भन्नु न ल।
हँ? राम्रो लाग्यो? ए बहिनी पो पर्छ नि है साँच्ची। ल यहाँ चाहिँ टन्नै मान्छेहरू हुनुहुन्छ, भ्लग बनाउँछ भनेर यता हेर्नु त साथीहरू भागिरहेछ। लजाउनु हुँदैन है, है कहाँ लजाएर हुन्छ त अनि। तिमीहरूले मलाई चिन्छ हो? ठिक छ ल, ठिक छ। दाइ फोटो खिचौँ न अरे, अनि पुरा लजाइरहेको थियो कि लजाउनु हुँदैन होइन। म त अरूसँग फोटो खिच्न जाँदा कहाँ लजाउँदिनँ म त, मस्त गएर हेलो दाइ फोटो खिचौँ न भन्न जाने हो। ऊ भाग्या मान्छे हेर्नु साथीहरू त्यता। मस्तसँग यो ठाउँमा पनि इन्जोय गऱ्यौँ। अनि यताको भ्यू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। ल साथीहरू मस्तसँग इन्जोय गऱ्यौँ। अब चाहिँ लाग्छौँ घरतिर। अनि खासै राम्रोसँग भ्यू पनि देखिरहेको छैन, हेर्न सक्नुहुन्छ हुस्सोले केही पनि देखिरहेको छैन। तर यहाँनिर चाहिँ एकदमै हुन्छ नि मजाको भाइब आइरहेको छ भने ऊ यहाँ तल हेर्नु चौरी पो चरिरहेको रहेछ हौ तलतिर। ऊ तल हेर्नु त, ओहो जुम चाहिँ अलिकति नराम्रो हो कि म्याको कच्याक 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 है। ठिक छ, अब चाहिँ यहाँबाट निस्किन्छ साथीहरू। अब तल गाउँमा गएर भेट्छु हजुरहरूलाई। माथिबाट आयौँ र आज त यसो नयाँ वर्ष केही त राम्रो खानु पर्ला भनेर चाहिँ यसो थोरै मासु लिएर आएको छु। हेर्न सक्नुहुन्छ यति मासु लिएको छु। अब मस्तसँग चाहिँ पकाएर खाइन्छ। हजुरहरूको नयाँ वर्ष चाहिँ के कस्तो भयो होला यसो कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ म पनि घर पुग्न लागिसकेको छु। मस्तसँग अब पकाएर खानुपर्ने हुन्छ तरकारी खानासाना है। गाह्रो पो हुँदो रहेछ हौ हिँड्न त। ल साथीहरू मस्तसँग मासु च्वाट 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 काट्यौँ है। त्यसपछि चाहिँ मैले यता आगोमा भुटिरहेको छु, भर्खरै सुरु गरेको। अब चाहिँ टक्क मसला हालेर च्याट्टा पारेर चाहिँ खानुपर्ने हुन्छ। अनि आजको न्यु इयर चाहिँ यस्तै नै भयो गाउँघरमा। मस्तसँग मासु ल्यायौँ, त्यही खान लागेको छौँ। अनि अब लोकल रक्सी त खानु त हुन्थ्यो, फेरि म खाँदिनँ, खाएपछि फेरि अब झ्याप भइहाल्छ, झ्याप भएपछि फेरि अलिकति बढी नै बोलिहाल्छु, त्यसैले नखाउँ होला त्यस्तो कुराहरू चाहिँ। अनि अब तरकारी पाक्दैछ, यता खाना पाकिरहेको छ। अनि त्यसपछि चाहिँ मस्तसँग खान्छु साथीहरू। मासु तरकारीको लागि चाहिँ हाम्रो मसला चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। जिरा भइहाल्यो, खुर्सानी, लसुन, नुन टक्क पिनिन्छ। अब पिनेको त छैन, यसरी नै पिनेर हाल्ने बानी छ गाउँघरमा। अनि त्यही नै मजा आउने कि, त्यही नै मजा आउने। हिरो त्यो पदामी। आहा। भिडियो चाहिँ त्यता।
ल साथीहरू, भिडियो बनाऊँ भनेको मोबाइलै झरेर। मुखमा चाहिँ मासु छ कि मासु, अनि मस्त खाना खाइरहेको छु। अनि आज न्यु इयर हो, अनि त्यो यसो एउटा बियर लिएर खाएको छु। त्यस्तो केही नराम्रो नसोच्नु होला। हजुरआमाले खाइसक्नु भएको छ, भाइले खाइरहेको छ। अनि कस्तो मजा लाग्ने कि चुलोमा टक्क खाना पकायौँ है। अनि आफ्नो सानो न्यानो घरमा टक्कसँग। यहाँ बिरालो पनि हेर्नु सक्नु, बिरालो पनि छ नि फेरि। म्याउ।